मेरो त पहिला पनि भएको थियो, यही छोराछोरी सबै तिनवटा छोरा यही मृगौला पिरोले मऱ्यो हो, एउटा छोरी पनि मऱ्यो। यो त पाँचौँ वर्ष भयो। अब जति अब त्यो पैसाकै कारणले मऱ्यो। एउटा छोरा ठुलो छोरा, चारवटा छोराछोरी त बितिसक्यो। यसको नि अब कुनै सही कार्य भने छोरी यसको मेरै किडनी दिएर उसको ज्यान बचाउँ भन्ने मेरो आशा छ। फिसला गरेर म बस्न चाहन्थेन भन्ने छोरालाई। त्यहाँदेखि घडीमा यो घडीमा गरेको थियो। अनि 4 महिनासम्म अब यहाँ घडीमा गऱ्यो। अनि डाक्टरले भन्यो तिमी घडीमा गर्ने अब यो हातमा फिसला बनाएर, हातमा फिसला बनाएर तिमी बस्नु सक्दैन भने छोराले भन्यो म बस्नु चाहन्न डाक्टर, मेरो बाबालाई धन पैसा छैन, मेरो बाबालाई मेरो उपचार गर्नुलाई अब नानीहरू छोरा मेरो बहिनीहरू मेरो भाइहरू सानो सानो छ, अब बाबालाई कसरी उपचार गर्ने, छ नानी बहिनीहरू नै पाल्नु पर्यो भनेर यहाँ हातबाट निकाल्यो। घडीबाट निकालेपछि 1 महिना बादमा छोरा बित्यो। अनि ठुलो छोरी पनि वीर हस्पिटलमै बित्यो। यति ठुलो ठुलो हस्पिटलमा उपचार गर्यो, त्यही पैसाकै कारणले सबै छोराछोरी। अब यो फेरि छोरी छोरीको लागि म त त्यही होटलमा काम गर्दा,
होटेलमा नि काम गर्नुहुन्थ्यो त?
त्यही भाँडाहरू माझ्ने काम
काम गर्नुहुन्थ्यो पहिला?
अहिले गरिरहेको छ।
अहिले नि गर्नुहुन्छ?
अहिले 5-6 महिना भयो त्यही होटलमा काम गरेर,
अहिले कुन कुन होटेलमा काम गर्नुहुन्छ?
त्यही क्यान्टिनकै, त्यही मृगौला केन्द्रकै क्यान्टिनमा। धन सम्पत्ति सबै त्यही चारवटा छोराछोरीले सिद्धिसक्यो, केही छैन। अब सबै उपचार गर्दै नै बितिसकेको।
श्रीमानको चाहिँ केही समस्या छैन अहिलेसम्म?
श्रीमानको पनि अलि सुगर समस्या छ, उसले पनि भने मान्दैन, अब रक्सी गर्नु नखानु, उसले पीडा छ है। अब त्यत्रो छोराछोरी त बितिसक्यो, अब मलाई केही छैन। अब मेरो धन सम्पत्ति सबै उठ गइसक्यो मलाई, अब म पनि खाएर मर्ने हो भन्छ श्रीमानलाई।
दर्शकबिनीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अहिले हामी वनस्थलीमा रहेका छौँ र विशेष गरी पछिल्लो अवस्थामा नेपालमा पनि कोरोनाको कारणले लकडाउनको प्रयासहरू भएका छन्। अहिले लकडाउन गरिएको लगभग 2 महिना पुग्नु लागेको अवस्थामा चाहिँ यहाँ यति धेरै दीर्घरोगी व्यक्तिहरू चाहिँ अहिले यति धेरै समस्यामा हुनुहुन्छ। उहाँहरू हार गुहार माग्दै हामीलाई फोन गर्नुभएपछि हामी यहाँ आइपुगेका छौँ। धेरैजना दीर्घरोगीहरूले चाहिँ आफ्नो उपचार चाहिँ नपाएको भनेर चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ। कोही धेरैजना यहाँ चाहिँ मृगौला पीडित व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ 4 घन्टा चाहिँ डायलासिस गर्नुपर्नेमा उहाँहरूले 2 घन्टा मात्र डायलासिस गर्न पाएको भनेर चाहिँ उहाँले भन्नुभएको छ भने त्यस्तै मृगौला पीडितहरूलाई चाहिँ डायलासिसका लागि सरकारले फ्रीमा डायलासिस भनिरहँदा त्यो सुविधा पनि सबैजनाले चाहिँ नपाएको भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ। यसै सन्दर्भमा हामीले यहाँ भएका केही व्यक्तिहरूसँग केही कुराकानी गर्दैछौँ। यहाँनिर यस्तै धेरै दीर्घ रोगीहरू हुनुहुन्छ जसले चाहिँ एउटा औषधि समयमा नपाएको कारण, एउटा डायलासिसहरू चाहिँ समयमा नभएको कारण चाहिँ उहाँहरू अहिले मृत्युवरणसम्म गर्नुपर्ने अवस्था रहेको छ भने यसै सन्दर्भमा हामीसँग एकजना सानो बहिनी पनि हुनुहुन्छ। बहिनी, यहाँलाई स्वागत छ। हजुरको परिचय भनिदिनु।
हजुर।
परिचय भनिदिनु।
उर्मिला
हजुर।
मैले भन्छु आमालाई उर्मिलालाई।
उर्मिला आमा भन्नु।
अनि नानी चाहिँ अब 22-23 वर्ष भयो।
मरिरहेको।
अब मेरो त पहिला पनि भएको थियो, यही छोराछोरी सबै तिनवटा छोरा यही मृगौला पिरोले मऱ्यो हो, एउटा छोरी पनि मऱ्यो। यो त पाँचौँ वर्ष भयो। अब जति अब त्यो पैसाकै कारणले मऱ्यो। एउटा छोरा ठुलो छोरा वहीँ पाटनमा डायलिसिस गरेको, ठुलो छोराले भन्यो अब म गर्दैन आमा, डाक्टरले भनेको यहाँ फिसला मार्नुपर्छ भनिदियो। अब छोरालाई अब मैले यहाँ हातमा फिसला बाँध्यो भने तपाईँहरूलाई मैले मेरो उपचार गर्नु सक्दैन आमा बा। अब जति बाबाले जति कमाएको धन पनि सबै यहाँ सिद्धिन्छ। अब म त मर्नै हो, मर्नै राम्रो हो मेरो। अब म यहाँ हातमा फिसला गरेर म बस्नु चाहन्थेन भन्यो छोरालाई। त्यहाँदेखि घडीमा यो घडीमा गरेको थियो। अनि 4 महिनासम्म अब यहाँ घडीमा गऱ्यो। अनि डाक्टरले भन्यो तिमी घडीमा गर्ने अब यो हातमा फिसला बनाएर, हातमा फिसला बनाएर तिमी बस्नु सक्दैन भने छोराले भन्यो म बस्नु चाहन्न डाक्टर, मेरो बाबालाई धन पैसा छैन, मेरो बाबालाई मेरो उपचार गर्नुलाई। अब नानीहरू छोरा मेरो बहिनीहरू मेरो भाइहरू सानो सानो छ, अब बाबालाई कसरी उपचार गर्ने, छ नानी बहिनीहरू नै पाल्नु पर्यो भनेर यहाँ हातबाट निकाल्यो। घडीबाट निकालेपछि 1 महिना बादमा छोरा बित्यो।
अनि ठुलो छोरी पनि वीर हस्पिटलमै बितेको, यति ठुलो ठुलो हस्पिटलमा उपचार गर्यो, त्यही पैसाकै कारणले सबै छोराछोरी। अब यो फेरि छोरी, यो माइली छोरी हो, अब योले पनि अब उसले अब भर्खरको नानी त हो, उसले केही जान्दैन है बिचरा। अब उसले खानु पायो भने भयो, अब बाआमालाई पैसा माग्नु पायो भने भयो उसले। अब मेरो यस्तो छ भनेर बाआमालाई कति पिरो छ भनेर उसले थाहा हुन्न, अहिले बल्ल बल्ल अलिअलि थाहा हुँदै आएछ उसले। अब विरोध भने यस्तो हुने मेरो भाइ, मेरो अब दुई तिनवटा छोरा, एउटा छोरा मणिपाल हस्पिटलमा बित्यो कान्छो छोरा। अनि अहिले पनि यति पिरो छ, उसले भनेछ मेरो आमाको किडनी दिनु पायो भने मलाई मेरो जिन्दगी बस्ने भयो। मलाई अस्ति इन्द्रेणी पनि गएको म इन्द्रेपाडा पनि अब तिम्रो छोरीको लागि ट्रान्सफर लागि तिम्रै दिन्छु भने मैले हामीले दिन्छु भनेछ, तर पनि अब धेरै पैसा नै लाग्छ भनेछ। मलाई त अब धेरै पैसा नै लाग्छ भनेछ। अब चारवटा छोराछोरी त बितिसक्यो, यसको पनि अब कुनै सही गर्यो भने छोरी यसको मेरै किडनी दिएर उसको ज्यान बचाउँ भन्ने मेरो आशा छ। अब त्यति अब सबैले अब यो किडनी पिरोहरूलाई मात्रै थाहा छ, यो अब कति पैसा खर्च हुन्छ भन्छ, कति पैसा लाग्छ भनेर यो हामी पिरोहरूलाई मात्रै थाहा छ। अब थाहा अब गाउँलेहरूलाई भनेछ, अब उहाँ काठमाडौँमा बसेछ, अब तिमीहरूलाई उनीहरूलाई अब पुगिरहेको छ भनेको उनीहरूले भनेछ। अब हामीले त विरोध त हामीलाई छ। अब जति पनि अब यो त पाँचौँ हो, यो त अब चारवटा छोराछोरी त्यही कारणले बित्यो, अब पैसै नभएर
चारवटा बच्चा नै यही किडनीकै कारणले बित्यो तपाईँ?
किडनीकै कारणले। अब गाउँमा तिनवटा छोरी छ, अब उनीहरूले पनि अब डक्टरले भनेछ, अब उनीहरूले पनि कोही लाग्छ अब ती तपाईँहरूलाई यस्तै विरुद्ध मऱ्यो भने त उनीहरूले चेक गरेर अब पैसा हुनु पऱ्यो, उनीहरूले चेक गर्नुको लागि पनि होइन हो कि होइन। अब योले त यति खर्च अब 2 वर्ष 2.5 वर्ष भयो यसको डायलिसिस गरेर, अब कति पैसा खर्च भयो भनेर अब हामीले मात्रै थाहा छ है कि होइन, पीडितहरूलाई मात्रै थाहा छ। अनि
चारजना चाहिँ तपाईँको किडनीकै कारणले छोराहरू नै हो सबै?
किडनीकै कारणले बितेको तिनवटा, अब चारवटा छोरी मात्रै छ, तिनवटा छोरी तिनवटा छोरा बितिसक्यो।
तिनवटा छोरा बित्नुभयो। अनि श्रीमान कहाँ हुनुहुन्छ अहिले?
श्रीमान पनि यहीँ हुनुहुन्छ। अब श्रीमानलाई अलिअलि अब कुरा किन डर्ने, श्रीमानले पनि अलिअलि इन्डियाको पेन्सनहरू आउँछ। अब धन सम्पत्ति सबै त्यही चारवटा छोराछोरीले सिद्धिसक्यो, केही छैन। अब सबै उपचार गर्दै नै बितिसकेको।
श्रीमानको चाहिँ केही समस्या चाहिँ छैन अहिलेसम्म?
श्रीमानको पनि अलि सुगर समस्या छ, उसले पनि अब उसले पनि भने मान्दैन, अब रक्सी गर्नु नखानु, अब उसले पीडा छ है। अब त्यत्रो छोराछोरी त बितिसक्यो, अब मलाई केही छैन, अब मेरो धन सम्पत्ति सबै गइसक्यो मलाई, अब म पनि खाएर मर्ने हो भन्छ श्रीमानलाई,
हो, श्रीमानले पनि अब म चाहिँ खाएरै मर्ने हो भन्नुभयो।
मर्ने हो भन्छ। मेरो अब तिनवटा छोरा त गइसक्यो,
छोराहरू चाहिँ सबै चाहिँ बित्नु भयो तपाईँको केही यसकै कारणले?
यसकै कारणले बित्नु भएको।
उपचार के छोराको उपचार गर्न नसकेर चाहिँ छोराले चाहिँ त्यो डायलिसिसको सामान चाहिँ उक्काउनु भयो?
छोराले चाहिँ अब यो घडीमा गरेको थियो डायलिसिस, अनि डक्टरले हातमा गर भनिदियो, अब नगर्ने। अब बाबा चोकमा बसेर भिख मागे पनि मेरो उपचार गर्नु सक्दैन, यो किडनीको पिरो भन्ने कस्तो छ भनेर मलाई मात्रै थाहा छ भन्यो छोरालाई। छोरा 10मा पढिरहेको थियो, अनि छोरालाई त्यसो भन्यो, अनि हातमा डक्टरले भन्यो तिमी हातमा गरेन भने तिमी बस्नु सक्दैन भने म त मर्ने राम्रो हो, मेरो बाबाआमाले सुख पाउँछ, अब भोलि पर्सि म हातमा गरेर मैले कमाएर केही दिनु सक्दैन, अब मेरो सास हुनेसम्म यो डायलिसिस गर्नुपर्छ, अनि मेरो के अरे सास हुनेसम्म यो डायलिसिस गर्नुपर्छ, मेरो बाबाआमाले केही जति पैसा बाबाले कमाए पनि त्यो सबै सिद्धिसक्यो 4 महिनासम्म गर्दाखेरि, त्यो बेलामा फेरि फ्री छैन डायलिसिस पनि है, पैसा तिरेरै गर्नुपर्ने। अब पैसा छैन भने मान्छे पनि छैन। अनि यो रोग भने मान्छे पैसा छ, पैसा छैन भने मान्छे पनि छैन। बरु म मर्ने राम्रो हो, बरु मलाई अर्को जन्ममा राम्रो हो, म अहिले मर्ने राम्रो भनेर हातमा निकालेर घडीमा निकालेर 1 महिनामा छोरा बित्यो। ठुलो छोरी पनि 10मा पढिरहेको थियो, बिरसम्म बितेको ठुलो छोरी पनि त्यही डायलिसिस नै गर्नुपर्छ भनिदियो।
के तपाईँहरूको परिवारमा चाहिँ के थियो त्यस्तो समस्या? सबैको चाहिँ किडनीकै समस्या पाँचजनामा नै देखियो होइन?
पाँचजनामा योसित 5जना भयो। अब तिनवटा छोरीले मात्रै उनीहरू चेक पनि गरेको छैन। अब चेक गर्यो भने उनीहरू डक्टरले भनेछ
अरूलाई पनि हुन सक्ने जस्तो चाहिँ सङ्केत देखियो, अरू व्यक्तिलाई पनि किडनी
कसले अरू तिनवटा चाहिँ अहिले चाहिँ चेक गरेको छैन। डक्टरले भनेछ सबैले यस्तो लागेछ, उनीहरूले नै चेक गर भनेछ। अब पैसा हुनु पऱ्यो नि त, पैसै छैन, अब के गर्ने त, हो कि होइन। अब धेरै खर्च भयो यो यसको त अब दिनदिनै अब त्यो डायलिसिस मात्रै फ्री छ है।
पहिल्यै धेरै खर्च भइसकेको रहेछ सबैको।
अब कहिले रगत छैन भन्छ, कहिले के अरे योले पनि धेरै गाह्रो हुन्छ, कहिले छाती दुख्यो भन्छ, कहिले के अरे पेट दुख्यो भन्छ। अब चेक गर्नु जाँदा पैसै चाहियो। अब
तपाईँहरूको त यो अहिले पछिल्लो अवस्थामा चाहिँ यहाँनिरबाट चाहिँ डायलिसिस चाहिँ 4 घन्टा गर्नुपर्नेमा 3 घन्टा मात्रै चाहिँ गरिरहनु भएको कारणले
3 घन्टा मात्रै गरेर अहिले त्यो पनि गाह्रो छ, 3 घन्टा मात्रै गरेर है। अब यो कोरोनाले भएर 4 घन्टाको लागि 3 घन्टा, अस्ति 2 घन्टा मात्रै, अस्ति एकपालि त 2 घन्टा मात्रै, त्यो सबैलाई गाह्रो भइसक्यो त्यो 2 घन्टालाई त। अहिले त 3 घन्टा दिएछ। अब के हुन्छ भने योले भनेछ, अब मेरो त अब आज हो भोलि हो मर्ने, अब यो अब लकडाउन भइसक्यो, अब विदेशबाट अब के के पैसाहरू पठाउँ भने पनि अब उनीहरू त के भइरहेको छ भनेर अब सबैलाई थाहा छ।
हो विदेशमा पनि त्यस्तै समस्या छ। अब बहिनीलाई अलिकति थोरै सोध्छु, बहिनीलाई चाहिँ 4 घन्टा डायलिसिस गर्नुपर्नेमा 3 घन्टा मात्रै गरियो भने कस्तो खालको समस्या आउँदो रहेछ खास गरी?
यो अनि 3 घन्टामा गरेर कहिले पानी धेरै हुन्छ, पानी धेरै छाती दुख्छ, अनि कहिले खोक्छ, कहिले सास फेर्ने गाह्रो हुन्छ, त्यही हो समस्या।
भनेपछि तपाईँहरूको माग जुन सरकारले चाहिँ प्रत्येक तपाईँहरूलाई एउटा भत्ताको व्यवस्था गरिदिन्छु भनिएको थियो, त्यो पनि अहिले नभएको जस्तो देखियो।
व्यवस्था गर्यो भने अब सबै यो
खास तपाईँहरूको माग चाहिँ के छ अहिले पछिल्लो अवस्थामा?
अब सबै हाम्रो मागले अब सरकारले अब किडनीको विरुद्धहरूलाई सबैले 5-5 हजार भत्ता दिन्छु भनेको थियो, त्यो पनि अब दिएन। अब के किन भनेको हाम्रो माग त्यही हो।
भनेपछि अहिले यो कोरोनाको समयमा त अन्य साधारण मान्छेलाई त धेरै समस्या छ, तपाईँहरू जो बिरामीको लागि त झन् यो कोरोना फैलिने सम्भावना पनि धेरै रहन्छ, तपाईँहरूलाई धेरै समस्या पनि छ अहिलेको अवस्थामा।
हाम्रो
कहाँबाट आउनुहुन्छ खास गरी?
अब धेरै समस्या छ। अब के अरे अब चामलहरू त रातहरू त दिइरहेको छ, हाम्रो त पैसाकै समस्या छ। अब औषधि लिनु पर्यो, अब के अरे कहिले अब रगत कम हुन्छ भन्छ, रगत लिनु जा भन्छ। अब समस्या त हामीलाई छ नि, अब भनौँ भने कसरी भन्ने है।
तपाईँ आफै खटिनुहुन्छ सबै ठाउँमा?
हजुर,
तपाईँ आफै जानुहुन्छ?
श्रीमान जानुहुन्छ, म पनि म त त्यही त नि छोरीको लागि म त त्यही होटलमा काम गर्छ,
होटेलमा नि काम गर्नुहुन्छ तपाईँ?
त्यही भाँडाहरू माझ्ने काम
काम गर्नुहुन्थ्यो पहिला, अहिले नि गर्नुहुन्छ?
अहिले गरिरहेको छ। अहिले 5-6 महिना भयो त्यही होटलमा काम गरेर,
अहिले कुन कुन होटेलमा काम गर्नुहुन्छ?
त्यही क्यान्टिनकै, त्यही मृगौला केन्द्रकै क्यान्टिनमा।
मृगौला केन्द्रमा नै काम पनि गर्नुहुन्छ छोरीको उपचारको लागि?
हजुर हजुर। उपचारलाई अब उनीहरूलाई भन्यो, अब यो उसलाई साह्रै नै पिरो छ, अब त्यत्रो छोराछोरी पनि बितेछ, अब उसले भनेर कम अहिले अलिअलि दिइरहेको छ काम त्यहाँ पनि।
ए भनेपछि एकदमै अवस्था समस्या नै छ अहिलेको अवस्थामा।
सबै समस्या छ
अब तपाईँले छोरीको लागि पनि यसरी काम गर्दै हुनुहुँदो रहेछ, एकदमै आमाको माया भन्ने एकदमै ठुलो हुन्छ अहिलेको होइन। आमा भनेको आफ्नो जेसुकै भए पनि बच्चालाई चाहिँ जोगाउनुपर्छ भन्ने नै हुन्छ होइन। अब के भन्नुहुन्छ, हामी अन्त्यमा छौँ, आम दर्शकहरूलाई, आम जो सरकारलाई चाहिँ के भन्नुहुन्छ अहिलेको अवस्थामा?
सरकारलाई। अब सरकारलाई त्यही हो, अब जुन सबै यहाँ विरोध नै छ। अब त्यो किडनीको समस्या भएपछि जति धनी भयो भने त्यो सबै पीडित नै हुन्छ सबैलाई। अब कति पैसा म कति पैसा लाग्छ भनेर हामीलाई मात्रै थाहा छ है। यो किडनी पीडितहरूलाई, अब यो किडनीको पीडितहरूलाई सबैलाई अब त्यो 5-5 हजार भत्ता पायो भने उसको एक महिनाको राहत चलाउने त हुन्थ्यो भनेको हामीले त्यही आशा छ।
तपाईँको केही अलिअलि सम्पत्तिहरू पनि थिए होला पहिला त होइन, सबै सकिएको हो?
त्यो सबै बेचिसक्यो। अब त्यही त अब चारवटा छोराछोरीमा बेचिसक्यो। योमा चाहिँ अब त्यही हो समस्या। अब रिङहरू पनि अब भइरहेको धेरै नै छ र अब अस्ति इन्द्रेणी पनि गएको थियो। अब इन्द्रेणी पनि अब भनेछ, अब हजुरले यस्तो पीडा रहेछ, अब संसारमा भन्दा पनि धेरै पीडा हजुरलाई रहेछ। अब कस्तो आमाको मान भयो होला, ती आँसु बगायो होला भनेर कृष्ण कँडेलले त्यस्तै भनेछ। अब उनीहरूले सही त गर्छु भनेछ। अब यही लकडाउन भएर अब बन्द भएछ। अब उसकै किडनीको टाँसो मलाई पैसा भयो भने अब उसको जिन्दगी त बचाउँ भन्यो, मेरो त्यही आश छ।
हो हो। अब के अब लकडाउन खोलिएसँगै बहिनीको चाहिँ ट्रान्सपोर्ट गर्नु मिल्यो भने चाहिँ ट्रान्सपोर्ट गर्ने भन्नुभयो हो?
अब त्यही भनेको
कसले दिनुहुन्छ ऊ चाहिँ?
दिउँ, मैले दिउँ भनेको। अब
तपाईँले दिनुहुन्छ? तपाईँ कति वर्ष हुनुभयो?
म त अब 50 51 52 वर्ष भयो।
52 वर्ष।
हजुर,
चेक चाहिँ गर्नुभएको छ गर्नु?
गर्नु भएको छैन। अब त्यो पहिला पैसै भएको छैन। अब बल्ल अब त्यो के त्यही अब तर आयो भने अब सबै चेक गरौँला, अब मिल्यो सही आयो भने चेक गरौँला, मिल्यो भने दिउँला भनेको मेरो आश छ।
केही सहयोग आयो भने चाहिँ?
अब त्यो ईश्वरको हातमा छ, हाम्रो हातमा होइन, हो कि होइन? सबैको कति
आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? दर्शकहरूले पनि हेर्नुहुन्छ, तपाईँलाई सहयोगको चाहिँ केही भन्नुहुन्छ? दर्शकहरूलाई सहयोग चाहिने वा तपाईँलाई केही आर्थिक सहयोग गरिदिनु भन्ने खालको केही छ तपाईँको धारणा?
अब त्यही त भनेर अब दर्शकहरूले अब भयो भने फेरि त्यही इन्टरनेटबाट पनि अलिकति थपिदियो भने उसको उपचार राम्रो गर्ने थियो।
यता हेर्नु।
अब मिल्यो भने उसको अब यत्रो जिन्दगीमा उसको पनि अब कता हिँड्नेको, अब कति अब पढ्नेको इच्छा छ कि होइन? अब यत्रो उमेरमा हो कि होइन? अब हामी जसले त अब जे भयो भने भइहाल्यो, हामी त उनीहरू त अब हिँड्ने पढ्ने हिँड्ने पढ्ने अब साथीभाइहरूसँग रमाइलो गरेर हिँड्ने बेलामा यस्तो रोग लागेपछि त अब कसको बाबाआमाको मन दुख्दैन त?
पक्कै अब अन्त्यमा छौँ हामी आमा। अब अहिले एकदमै दुःखमा हुनुहुन्छ तपाईँहरू, कोरोनाको समय छ, लकडाउनको समय छ, हिँड्नलाई समस्या छ, बिरामीलाई केही गरी थोरै कोरोनाले इन्फेक्टेड मात्रै भयो भने झन् अर्को समस्या रहन्छ।
हजुर हजुर।
तपाईँहरू सुरक्षित रहनुहोला। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पनि किडनीको ट्रान्सप्लान्ट गर्नुभएको छ, उहाँ किडनीको बिरामी हुनुहुन्छ। उहाँ पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँको भन्नुपर्ने चाहिँ कुरा के छ प्रधानमन्त्रीज्यूलाई तपाईँको कुरा?
अब ऊ पनि त्यस्तै पिरोध नै छ, उसले नै थाहा छ नि त। अब किडनीको पिरोधमा कति पैसा खर्च हुन्छ, कति के अरे लाख चाहिन्छ भने त प्रधानमन्त्रीले नै थाहा छ है। अब त्यही उसलाई त्यति यो किडनीको पिरोधहरूलाई अलिकति त्यो भत्ताहरू दिए पनि हामीलाई उसले धन्यवाद गर्ने थियो, त्यही आशा छ।
तपाईँ र नि प्रधानमन्त्रीज्यू पनि यही देशकै नागरिक, एउटै नागरिक हुनुहुन्छ, त्यो भएको हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ के भन्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् अन्त्यमा।
अब हजुर हजुर हजुर
एउटै नागरिक हुनुहुन्छ नि, प्रधानमन्त्रीज्यूको जति हक लाग्छ नेपालमा तपाईँको पनि त्यति नै हक लाग्छ।
हक लाग्छ, हामीले त्यति नै हक पायो भने
उहाँले चाहिँ किडनी ट्रान्सफर गर्नुभयो, तपाईँहरूले चाहिँ ट्रान्सफर पनि गर्नु पाउनु भएको छैन, उपचार पनि पाउनु भएको छैन राम्रोसँग।
हजुर। अब हजुर
तपाईँले भन्नुपर्ने चाहिँ के छ प्रधानमन्त्रीज्यूलाई?
अब उसको त अब ऊ त उसले त अब किडनी पनि ट्रान्सफर भइसक्यो, उसको त अब पैसा पनि भयो है। हाम्रो पैसा नहुनेले त यति नै डायलिसिस मात्रै गरेर कति जिन्दगी बिताउँ। अब त्यो पनि प्रधानमन्त्रीले त्यो पनि सोच्नुपर्छ। अब मलाई यति खर्च लाग्छ, उनीहरूलाई कहाँबाट भयो होला भनेर सोचेर अलिकति भत्ताहरू किडनी समस्यामा सबैलाई भत्ता मिलायो भने त्यही नै हामीले उसले धन्यवाद दिन्छु भन्ने हामीलाई त्यही आशा।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई र सुरक्षित रहनुहोला तपाईँहरू पनि।
अब त्यो गौँडेहरूलाई भन्यो, अब हामीले कति पिरो छ, अब गौँडेहरूलाई एक फेर अब गौँडेहरूलाई भनेछ, एक फेर तपाईँहरूलाई यति दुःख छ, यति पीडा छ, कति पैसा धन सम्पत्ति सबै सिद्धिसक्यो, अब मान्छे पनि सिद्धिसक्यो, यो पनि पाँचौँ भयो, अब एक फेर मिडियामा लान्छु पनि भनेको थियो गौँडेहरूले।
गाउँले
म जब गएँ लाए पनि म जान्छु, मेरो छोरीको जिन्दगी मग्नको लागि भनेर बोले।
कुन ठाउँको हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी गोर्खा बारपाकको।
गोर्खाको?
हजुर
ए, बारपाकको हुनुहुन्छ।
हजुर हजुर हजुर
ए, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर हजुर हुन्छ, ल धन्यवाद।